फुल सबैलाई दिनु।
अलि उता थोरै अलि पछाडि हो, पछाडि अझै पछाडि।
लेडिजको ठाउँमा आछौँ कि हामी?
ओइलिन लाग्यो त यो।
सरम त सबै।
फाइलमा त्यहाँ बस्ने आउँदैन, तर यता लाँदा उता पर्दा हस्पिटलमा।
सुव्यवस्था लगायत कार्यालयका हरेक गतिविधिहरूमा दाङवासीहरूले एकदम अमन चैनको अनुभूति गर्न पाउनेछन् र कार्यालयको सेवा प्रवाह पनि अझ राम्रो, अझ सुधार हुनेछ भन्ने अपेक्षा लिएका छौँ। म धेरै लामो कुरा नराखिकन यसभन्दा अगाडिका प्रमुख जिल्लाधिकारी छोड्नुभएको संस्थागत स्मरण वर्ग र श्रीमान प्रमुख जिल्लाधिकारीज्यूको कार्यकालको उत्कृष्ट, सफल र फागुनदेखि कार्यरत छु। म यो कार्यालयमा चौथो पटक काम गर्न आइरहेको छु। मेरो सेवा अवधि 25 वर्ष पुरा भएको छ। मेरो घर चाहिँ नमिश्रण गाउँपालिका वार्ड नम्बर 1 दाङ हो र यहाँ घुराइमा मेरो बसोबास छ। धन्यवाद।
मेरो नाम विश्वप्रकाश अर्याल, यहाँलाई थाहा छ। मेरो घर स्याङ्जा हो। योभन्दा अगाडि सिराहा जिल्ला प्रमुख जिल्लाधिकारी पनि थिएँ। यहाँ 5 नम्बर अदालतमा छु। यो पाँचौँ जिल्ला हो मेरो प्रमुख जिल्लाधिकारी। गृह मन्त्रालय अन्तर्गत चाहिँ अब जागिर अवधि मेरो 28 वर्ष, 29 वर्ष भयो, 29 वर्ष भयो। र यो अवधिमा म लगभग 19 वर्ष जति गृह मन्त्रालय अन्तर्गत चाहिँ 10 वर्ष बाहिर बसेँ। उपसचिव पद पुरै चाहिँ मेरो चाहिँ बाहिर भयो। र शाखा अधिकृत र सहसचिव चाहिँ गृह मन्त्रालयमा भएको छ। र यहाँहरूलाई सबैलाई थाहा छ जिल्ला प्रशासन कार्यालयको भूमिकाको विषयमा, काम कर्तव्य अधिकारका विषयमा सबैलाई थाहा छ। यहाँ सबै कर्मचारी मैले धेरै यहाँ सेवा प्रवाह।
विषयमा यहाँहरूसित धेरै कुरा गर्नुपर्ने विषय चाहिँ जहाँसम्म दाङ जिल्लाको शान्ति सुरक्षा कुरा गर्दाखेरिमा मैले बाहिर सुनेअनुसार असाध्यै शान्त वातावरणमा चाहिँ यहाँको जिल्ला अगाडि बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरिमा विकास निर्माण लगायतका सबै सामाजिक सकियो भने यो एउटा टिमवर्क हो, सकियो भने त्यसले चाहिँ समग्र जिल्लाभरि नै प्रभाव पार्छ। ती कुरा
प्रमुख जिल्ला चलिरहेको छ, चलिरहेको छ कि
चलाउनुहोस् न, चलाउनुहोस् न। चले होइन।